सर्पहरूमा श्रेष्ठ नागराज तक्षक निकट गएर त्यो वरको वृक्षलाई डसे। त्यो महाकाय विषधर सर्पले डस्ना साथ त्यो विषद्वारा व्याप्त भएर वृक्ष सबैतिरबाट सहसा जल्यो, क्षणभरमै त्यो खरानी भयो। तब त्यो वृक्षलाई जलाएर नागराज कश्यपसँग के भन्छ त भन्दा, हे द्विज श्रेष्ठ, अब तिमी यो जो मैले जलाएको वृक्ष छ यसलाई जिउँदो बनाऊ, ल हेरौँ म पनि। तब उग्रश्रवाजी अगाडि बताउनुहुन्छ, नागराजको तेजबाट भस्म भएको त्यो वृक्ष सारा भस्म राशिलाई एकत्र गरेर, अब त्यो त के भयो, ठुलो रुख जल्दाखेरि खरानी यताउता छरियो, त्यो सबै खरानीलाई एकत्रित गर्नुभयो। अनि एकत्रित गरेर के गर्नुभयो त कश्यपजी भन्नुहुन्छ, हे नागराज, यो वनस्पतिमा आज मेरो विद्याको बल हेर, तिमीले देख्दा देख्दै यो वृक्षलाई जीवित गरिदिन्छु यस प्रकार भनेर द्विज श्रेष्ठ कश्यपजीले भस्म राशिको रूपमा विद्यमान त्यो वृक्षलाई विद्याको बलले मन्त्र शक्तिले जीवित गराइदिनु भयो। अनि त्यो जीवित हुँदा पहिले त्यसमा अङ्कुर निस्क्यो, फेरि दुईटा पत्ता निस्क्यो, यस प्रकार क्रमशः पल्लव शाखा एवं प्रशाखाले युक्त महान वृक्ष पहिला जस्तो थियो त्यस्तै भएर निस्कियो। त्यो देखे पछाडि महात्मा कश्यपले जब जिउँदो बनाउनु भयो त्यो रुखलाई, तक्षक भन्छ, ब्राह्मण, तिमी जस्तो मन्त्र वेत्ताहरूमा यस्तो चमत्कार मैले कहिल्यै नसुनेको थिएँ, कहिल्यै नै देखेको थिएँ, यो वास्तवमा बडो अद्भुत कुरो भयो, यस्तो त मैले सुनेको पनि थिइनँ। हे तपस्याका धनी द्विजेन्द्र, अब जब तिमीले मेरो वा मेरो जस्तो अनेक सर्पको विष आफ्नो विद्याको बलले नष्ट गर्न सक्छौ भने अब तिमी के प्रयोजनका लागि त्यहाँ जाँदैछौ? त्यो प्रयोजनतिर लागौँ। अब त्यो राजालाई जिउँदो बनाउन मात्र त पक्कै जाँदै छैनौ, केही उद्देश्य होला नि त राजालाई जिउँदो बनाउनुमा पनि, राजालाई जीवित बनाउन केही उद्देश्य त होला नि। तब ती श्रेष्ठ राजाले जो फल प्राप्त गर्ने तिमीमा इच्छा छ त्यो अत्यन्त दुर्लभै रहेछ भने पनि त्यो फल मैले दिन्छु नि त। जो राजासँगबाट जो प्राप्त गर्न खोजेका छौ, जे फल प्राप्त गर्ने खोजेका छौ, त्यो फल मैले नै प्रदान गर्छु। मसँग माग, राजाबाट जे तिमीलाई इच्छा छ त्यो इच्छा मैले पूर्ति गरिदिनेछु। हे विप्रवर, महाराज परीक्षित यसै पनि ब्राह्मणको श्रापले तिरस्कृत छन् र आयु पनि समाप्त भइसकेको छ। यस्तो दशामा तिनलाई उठाउने, तिनलाई जिउँदो बनाउने चेष्टा गर्नाले तिमीलाई कुन चाहिँ सिद्धि प्राप्त होला? के नै प्राप्त गर्ला त, जसको आयु नै क्षीण भइसक्यो, जसलाई ब्राह्मणले श्राप दिएका हुन्। आखिर मैले त ब्राह्मणको श्राप पूर्ति मात्र गरिराखेको, म आफ्नै त मेरो कुनै तीसँग दुश्मनी छैन। तक्षकको परीक्षितसँग के दुश्मनी भन्छन्, मेरो केही दुश्मनी यसै पनि छैन, म त तिमी जस्तै अर्का एउटा ब्राह्मणको श्राप पूर्ति गर्दैन जान लाग्या हो भने एउटा ब्राह्मणको श्राप पूर्ति गर्न जाँदा अर्को ब्राह्मणले आएर त्यहाँ बचाउनु पर्ने आवश्यकता के? अनि फेरि तिनको आयु सिद्धिसक्यो यसै पनि, यदि तिमी सफल भएनौ भने तिनै लोकमा विख्यात यो प्रकाशित तिम्रो यश किरणसहित सूर्य समान यो लोकबाट अदृश्य भएर जान्छ। किन? त्यो परीक्षितको आयु सकिसकेको छ। आयु सकेको व्यक्तिलाई तिमीले गएर बचाउन प्रयास गर्छौ, बाँचेनन् भने तिमी त आयु हुँदा हुँदै सर्पले डस्यो भने पो बचाउन सक्छौ त, तर तिनको त आयु नै सकिसक्यो। त्यो आयु नै सकिएका व्यक्तिलाई बचाउन प्रयास गर्छौ, बाँचेनन् भनेदेखि आज अहिले मैले के भनेको छु, त्यो परीक्षितलाई बचाउँदाखेरि जो फल तिमीलाई प्राप्त हुने हो त्यो मसँग माग, मै दिन्छु भनेको छु। तर तिमीले मेरो कुरा नसुनेर त्यहाँ गएर बचाउन प्रयास गर्यौ, अनि यसै पनि आयु सकिसकेको राजालाई तिमीले बचाउन खोज्छौ, बाँच्ने त निश्चित भएन आयु सकिएको व्यक्ति भएका कारण। विधाताले जति आयु दिएर पठाएका छन् त्यहाँभन्दा त कोही बाँच्दैन। तिमीले जीवित गराउने, तिमीले मेरो बिख पो शमन गर्लाउ त, तर आयु नै सकेको मान्छेलाई त जीवित गराउने होइनौ होला नि। त्यसकारण जे परीक्षितबाट तिमीले प्राप्त गर्ने हो त्यो मसँग माग, अनि त्यहाँ जान्छौ, बचाउन प्रयास गर्छौ, सर्पको बिख शमन गर्दा गर्दै पनि जीवित तुल्याउन नसकेपछि आज तिम्रो जुन यश छ, जस्तो सुकै सर्पको बिख शमन गर्न सक्ने भनेर त्यो यश पनि तिम्रो लुप्त भएर जान्छ। तब कश्यप के भन्नुहुन्छ नागराज तक्षकसँग, म त्यहाँ धनका लागि जाँदैछु, यदि तिमीले धन दिन्छौ भने म धन लिएर घर फिर्ता जान्छु। तब तक्षक भन्छन्, राजा परीक्षितसँग जति धन तिमीले प्राप्त गर्न चाहन्थ्यौ त्योभन्दा अलिकता बढाएर मैले दिन्छु ल। राजा परीक्षितसँग कति धनको आश राखेर गएका छौ?
त्यति धन मलाई माग, त्योभन्दा अलि बढाएर मैले दिनेछु। तब तक्षकको कुरा सुनेपछि परम बुद्धिमान महातेजस्वी विप्रवर कश्यपले राजा परीक्षितको समय सम्बन्धमा केही समय ध्यान लगाएर सोच्नुभयो। तेजस्वी कश्यप जो दिव्य ज्ञानले सम्पन्न हुनुहुन्थ्यो, त्यस समय उहाँले पाण्डव वंशी राजा परीक्षितको आयु समाप्त भएको कुरो बुझ्नुभयो। तत्पश्चात राजा परीक्षितको आयु अब समाप्त भइसक्यो, अत त्यो मुनिश्रेष्ठ तक्षकबाट आफ्नो रुचि अनुसार धन लिएर त्यहाँबाट फर्कनुभयो। अनि यता तक्षक तुरुन्त हस्तिनापुर नगरमा पुग्यो। त्यहाँ गएर राजा परीक्षित मन्त्री तथा विष त्यो बिख चाहिँ उतार्ने अनेक प्रकारका औषधि आदिद्वारा राजा परीक्षितको रक्षा गर्न भनेर रक्षकहरू चारैतिर बसेका छन्। तब तक्षकले विचार गर्यो, मायाको आश्रय लिएर कुनै उपाय लगाएर त्यहाँ समीपमा पुग्नुपर्छ, राजाको समीपमा। तर के उपाय गर्ने अब, किन छेउमा पुग्नै सकिन्न। अनि विचार गर्छन्, यहाँ यसै पनि ऋषि मुनि तपस्वी आदि सबै बसेको स्थान छ। तक्षक नागले आफ्ना अनेक नागहरूलाई तपस्वीको भेष धारण गर्न लगायो, तपस्वीको स्वरूप धारण गर्न लगायो। अनि ती तपस्वीहरूका हातमा अनेक प्रकारका फल आदि प्रदान गर्यो। अनि ती फलहरू ती नागहरूले अनेक प्रकारका फल, अनि त्यो फलमा कुश जो राखिएको थियो त्यो कुश आदिको स्वरूपमा आफू चाहिँ त्यो फलका समीपमा कुशको रूपमा आफूले आफूलाई विस्तारित गरेर कुशको रूपमा र फलभित्र एउटा किराका रूपमा प्रवेश गर्यो र अनि अरू नागहरू ऋषिको स्वरूप बनाएर हातमा चाहिँ त्यो फल लिएर राजा परीक्षितलाई भेट्न भनेर गए। अनि तपस्वीको रूपमा आए पछाडि राजासँग सहजतापूर्वक भेट प्राप्त भयो। अनि कुनै प्रकारले चाहिँ अब त्यो राजाका समीपमा पुगे। तक्षकले के भन्छ भने, तिमीहरू कार्य सफलताका लागि राजाको छेउमा जाओ, कुनै पनि प्रकारको ढिलो नगर। तिमीहरू जानुको उद्देश्य के हो? राजालाई यो कुश र फल त्यहाँ प्रदान गर्नु र खानका लागि प्रेरणा दिनु, ताकि राजाले फल उठाउन्। तब तक्षकले आदेश दिए पछाडि नागहरू त्यहाँ गए अनि राजाको छेउमा कुश, जल एवं फल लिएर गए। परम पराक्रमी महाराज परीक्षितले त्यो सबै वस्तुहरू परीक्षितका समीपमा जब राखिदिए, परीक्षितले ती वस्तुहरू लिनुभयो। तब ती सन्त साधुको भेष धारण गरेर गएका नागहरू के भन्छन्, हे महाराज, यो फल 7 दिनसम्म हजुरले कथा श्रवण गर्दा जल फल केही पनि खानु भएन, यो फल खानुहोस् हजुरले। हामीले यो फल चाहिँ के का लागि लिएर आएका छौँ त भन्दा हजुरलाई अमरता प्रदान गर्नका लागि अमृतले युक्त जुन फल लिएर आएका छौँ, यो फल हजुरले भक्षण गर्नुहोस्। यस प्रकार भने पछाडि परीक्षित त्यो राजाको समीपमा जो कुश, जल एवं फल लिएर गएका थिए, महाराज परीक्षितले ती सबैलाई चाहिँ स्वीकार गर्नुभयो। तत्पश्चात परतोषिक दिने आदि कार्य गरेर परतोषिक दिने आदि अनेक प्रकारका कार्यहरू गरिसकेर अब हजुरहरू जानुहोस्। तपस्वीको भेषमा भएका ती नागहरू गए पछाडि राजाले आफ्ना मन्त्रीहरूसँग यी तपस्वीहरूद्वारा ल्याएका यो स्वादिष्ट फल हजुरहरू पनि खानुहोस् यति भनेर मन्त्रीहरूलाई त्यो फल प्रदान गर्नुभयो। आफूले पनि एउटा लिनुभयो। विधाताको विधान एवं महर्षिको वचनबाट प्रेरित भएर राजाले त्यही फल समात्नुभयो जसमा तक्षक नाग किरो बनेर प्रवेश गरेको थियो। राजाले जब खान भनेर हातमा त्यो फल लिनुभयो, त्यसबाट एउटा सानो किरो बाहिर निस्कियो, अत्यन्त लघु, आँखा काला एवं शरीर तामा जस्तो भएको, पगालेको तामा जस्तो। परीक्षितले त्यो किरालाई हातमा लिएर मन्त्रीसँग भन्नुहुन्छ, सूर्यदेव अस्ताचल जाँदै हुनुहुन्छ, अब त्यो सर्पको विषको त कुनै भय छैन जस्तो छ, त्यो मुनि सत्यवादी भएका कारण यो किरा नै तक्षक नाम धारण गरेर मलाई डस्नेछ र यति गर्नाले मेरो दोष परिहार भएर जानेछ। राजा परीक्षितले त्यो किरो देख्न साथ बुझिसक्नुभयो अब कि सूर्यास्त हुन लागिसक्यो, परीक्षित आएन भने पछाडि यो फलबाट जुन किरो निस्क्यो नि, यही किल नै किन, यही किरो नै किनभने त्यो जो सत्यवागस्तु समुनि, ती मुनि त सत्यवादी छन्, उनले भनेको वचन त खेर जाँदैन। अब सूर्यास्त भइसक्यो, तक्षक पनि आउँदैन भने पछाडि यही जो किरो छ, फलबाट जो किरो निस्क्यो त्यो किरोले नै मलाई डसेर ती मुनिको वचन सत्य साबित गर्नेछ। यस प्रकार भन्नुभयो। कालबाट प्रेरित भएर मन्त्रीहरूले पनि उहाँको वचनमा होमा हो मिलाए। मन्त्रीहरूबाट पूर्वोक्त कुरा भनेर राजाधिराज परीक्षित त्यो लघु जुन किरा छ त्यो किरालाई आफैले समातेर लु मलाई डस भनेर काँधमा राख्नुभयो र जोड जोडले एकपटक हाँस्नुभयो अनि आँखा चिम्लेर ध्यान मुद्रामा जानुभयो। ध्यान मुद्रामा हाँस्दा हाँस्दै उहाँले शरीर त्यागिदिनुभयो। तपोबलद्वारा नै शरीर त्यागिदिनु भयो। त्यो सर्पले पनि त्यही बेलामा उहाँलाई स्पर्श गर्यो अनि त्यो तक्षक नागले आफ्नो शरीर अजङ्ग बनायो अनि त्यो राजा परीक्षितको शरीरलाई जकडियो। वेगपूर्वक परीक्षितको शरीरमा लपेटिएर नागराज तक्षकले बडो जोरले गर्जना गर्यो र राजा परीक्षितलाई तत्क्षण डस्यो। यस प्रकार डसे पछाडि मन्त्रीगण राजा परीक्षितलाई तक्षक नागले जकडेको देखेर अत्यन्त दुखित भए, मुखमा विषाद भयो। सबै के गर्ने के गर्ने भनेर आत्तिन लागे, रुन लागे। तक्षकको फुकयुक्त गर्जना सुनेर मन्त्रीहरू त्यहाँबाट भागे, हाहाकार मचाउँदै भाग्न लागे। देखे कि रातो कमल समान कान्तियुक्त अद्भुत नाग आकाशमा सिन्दुरको रेखा समान खिच्दै जाँदैछ। नागहरूमा श्रेष्ठ तक्षकले यस प्रकार जाँदै गरेको देखेर राजमन्त्री अत्यन्त शोकमग्न भए। त्यो राजमहल सर्पको विषजनित अग्निले आवृत्त भएर धुवाँ धुवाँ भयो। यो देखेर सारा मन्त्रीहरू भयले त्यो स्थान छोडेर भिन्न भिन्न दिशातर्फ भाग्न लागे। परीक्षित वज्रले हानेको समान धरतीमा हुनुहुन्छ, शरीर भस्म भएको छ। यस प्रकार तक्षकको विषाग्निद्वारा राजा परीक्षित दग्ध भए पछाडि समस्त पारलौकिक क्रियाहरू गरेर पवित्र ब्राह्मण राजपुरोहित एवं ती महाराजका मन्त्री तथा समस्त पूर्वासी मनुष्य मिलेर उहाँकै छोरा जसको अवस्था सानै थियो जनमेजय, उहाँलाई राजा बनाइदिए। कुरुकुलका तिनै श्रेष्ठ वीर आफ्ना शत्रुहरूको विनाश गर्ने जो जनमेजय नाम रहेका तिनलाई चाहिँ अब राजाका रूपमा अभिषिक्त गरे। परीक्षित जबसम्म 7 दिनसम्म त्यो घाटमा बसेर कथा सुन्दै हुनुहुन्थ्यो त्यतिखेरसम्म जनमेजयलाई राजाका रूपमा नियुक्त गरेका थिएनन्। किनभने सबै के आश गरेर बसेका थिए भने 7 दिन पछाडि राजा आउँछन्, किन हामीले यत्र औषधि उपचार सबै थोकको व्यवस्था गरिसक्यौँ, सुरक्षाको प्रबन्ध मिलाइसक्यौँ, तक्षकले आएर डस्न सक्दैन, अनि राजा त उहाँ नै हुने हो, यो बालकलाई किन राजा बनाउने भनेर राजाका रूपमा राज्याभिषेक भइसकेको थिएन। अब राज्य अभिषेक पनि भयो। यस प्रकार परीक्षितले प्राण त्याग गर्नु एवं जनमेजयलाई राज्य अभिषेक गरेको प्रसङ्ग यहाँ प्राप्त हुन्छ। अनि ती जनमेजयको बुद्धि एकदम श्रेष्ठ पुरुष समान, एकदम बालक अवस्थामा राजा भए, बच्चै थिए राजा हुँदाखेरि, र त्यो बच्चै अवस्थामा पनि के थियो त भन्दाखेरि त्यो बुद्धि एकदम तीक्ष्ण थियो, एकदम बुद्धिमान थिए। अनि आयु एकदम सानो भए पनि के भयो त भन्दाखेरि उहाँले आफ्ना वीर प्रपितामह महाराज युधिष्ठिर समान कुरुश्रेष्ठ वीरहरूको अग्रगण्य जनमेजयले आफ्ना मन्त्री एवं पुरोहितका साथ धर्मपूर्वक राज्यको पालन गर्न लाग्नु भएको थियो। शैशवकाल एकदम बालक अवस्था नै भए पनि के थियो त भन्दा धर्मको रीतपूर्वक राज्य गर्नुहुन्थ्यो। राज्य चाहिँ पूर्ण रूपमा धर्मका रीतपूर्वक राज्य गर्ने। राजमन्त्रीहरूले देखे राजा जनमेजय शत्रुहरूलाई दबाउनमा सर्वसमर्थ। तब उहाँ काशीराज सुवर्ण वर्माका समीपमा गएर पुत्री वपुष्टमाका लागि याचना गरे। तत्पश्चात काशीराजले धर्मको दृष्टिले भलिभाँति जाँच पडताल गरेर आफ्नी कन्या वपुष्टमालाई विवाहका लागि कुरुकुलका श्रेष्ठ वीर जनमेजयका साथमा पठाए। जनमेजयले वपुष्टमालाई पाएर बडो प्रसन्नताको अनुभव गर्नुभयो एवं अन्य स्त्रीतर्फ कहिले पनि मन जान दिनु भएन। राजाहरूमा श्रेष्ठ महापराक्रमी जनमेजय प्रसन्न चित्त भएर सरोवर तथा पुष्पशोभित उपवनमा रानी वपुष्टमाका साथ अनेक प्रकार विहार गर्नुहुन्थ्यो, जसरी पूर्वकालमा उर्वशीलाई पाएर महाराज पुरुरवाले विहार गर्ने गर्नुहुन्थ्यो। वपुष्टमा बडो पतिव्रता थिइन्। सौन्दर्य रूप सौन्दर्य सर्वत्र विख्यात भएको थियो। राजाको अन्तपुरमा सबैभन्दा सुन्दर रमणी राजा जनमेजयले जो पत्नी रूपमा उनलाई प्राप्त गरेर बडो प्रसन्न हुनुहुन्थ्यो भने राजा जनमेजयलाई पति रूपमा प्राप्त गरेर विहारकालमा बडो अनुरागका साथ बडो आनन्दपूर्वक जीवनयापन गर्दै थिइन्। एक समयको कुरा, महातपस्वी जरत्कारु मुनि सम्पूर्ण पृथ्वीमा विचरण गर्दै थिए अनि जहाँ सायंकाल हुन्थ्यो त्यहीँ रहने गर्थे। यहाँ जरत्कारुले आफ्ना पितृहरूको दर्शन गरेको एवं आफ्ना पितृहरूसँग वार्तालाप गरेको प्रसङ्गको कथा आउँछ, जो हामीले पूर्व सत्रमा श्रवण गरिसक्यौँ। कस प्रकार जरत्कारु मुनिले आफ्ना पितृहरू उँधोमुन्टो लगाएर झुन्डिएको देखेर आफ्ना पितृहरूसँग परिचय माग्छन्, आफ्नो परिचय दिन्छन् र पितृहरूले विवाह गरेर हाम्रो उद्धार गर, किनभने तिमी केवल तपस्यामा मात्र लाग्यौ, तपस्याले मात्र हाम्रो उद्धार हुँदैन भनेर यस प्रकार जरत्कारुलाई भने पछाडि जरत्कारुले शर्तका साथ विवाहका लागि उद्धत भएको प्रसङ्ग दुईटा अध्यायहरूमा आउँछन्। यी कथाहरू हामीले पूर्व सत्रमा श्रवण गरिसकेका कारण फेरि यही कथा हामीले श्रवण गर्दैनौँ। अनि जरत्कारु नाम गरेका ती ऋषिले आफ्ना पितृहरूसँग दुईटा शर्त राखेर विवाहका लागि तयार हुन्छन्। दुईटा शर्त के के थिए त भन्दा, प्रथम शर्त थियो कि कसैले भिक्षाका रूपमा ल्याएर छोरी दियो भने मात्र म बिहे गर्छु, कसैकहाँ छोरी माग्न चाहिँ म जान्न। अनि दोस्रो शर्त चाहिँ के थियो त भन्दा, मैले त्यसरी माग्दा पनि मेरो नाम जरत्कारु, जरत्कारु नै नाम भएकै कन्या प्राप्त गरेँ भने मात्र बिहे गर्छु, नत्र गर्दैन। अब एक त कसैले ल्याएर दिनुपर्ने अरे अर्को नाम पनि मिल्नुपर्ने, कताबाट खोज्ने। तैपनि पितृहरूलाई यस प्रकार वरदान, यस प्रकार वचन दिइसकेका कारण के गरे त भन्दा, अब भिक्षामा चाहिँ कन्या प्राप्त गर्न त भिक्षा माग्नु पनि पर्यो नि त, माग्दैन माग्दै कसैले दिन्न। त्यही भएर के गर्छन् भन्दा एक दिन निर्जन वनमा जान्छन्, कसैले नदेख्ने कसैले नसुन्ने ठाउँमा, अनि बडो बिस्तार तीन पटक के भन्छन् त भन्दा, तेस्रो वाच शनैरेमा उवाच कन्या याचामी। यताउता सबैतिर पहिला हेर्छन्, कसैले देखा छैन, छेउछाउमा घर पनि छैनन्, कोठी पनि छैनन्। यति भए पछाडि बिस्तार तीन पटक के भन्छन् त भन्छ, उवाच कन्याम याचामी, म कन्याको याचना गर्छु, म कन्याको याचना गर्छु, म कन्याको याचना गर्छु भन्दै तीन पटक भनिदिन्छन्। अनि यस प्रकार तीन पटक भने पछाडि उनी चाहिँ के कुरामा विश्वस्त थिए कि म कुनै दिन कन्याको भिक्षा माग्छु, भिक्षा माग्दा जसले ल्याएर मेरै नाम भयो कि कन्या ल्याएर दियो भने विवाह गर्छु, नत्र गर्दैन भनेको थिए। यो निर्जन वनमा कसले ल्याएर कन्या दिने? तर उता बासुकीले जरत्कारु नाम गरेकै बहिनी चाहिँ यिनीसँग विवाह गर्दिनका लागि भनेर हजारौँ सर्पलाई लगाएका थिए। सर्पहरूले सुनिहाले, खबर पठाइहाले बासुकीलाई, लु याचना गरे है यी ऋषिले, लु मलाई श्रीमती चाहियो, म विवाह गर्ने हुँ, मलाई कन्या चाहियो भनिसके। यस प्रकार भने पछाडि तुरुन्त के भयो त भन्दाखेरि लिएर आए ती ऊर्ध्वरेता अखण्ड ब्रह्मचार्यको व्रत पालन गर्ने शरीरलाई पुण्यधाममा पुर्याउँछु भनेर लागेका जरत्कारुले यस प्रकार जब भने, त्यो पितृहरूको वनमा गएर विद्वान जरत्कारुले पितृहरूको हितको कामनाले बिस्तार, त्यो पनि ठुलो स्वरले भन्दा अरूले सुन्लान् भनेर बिस्तार। त्यसकारण हुन्छ सर्पको चाहिँ कान त सर्पका कतै देखिँदैन, तैपनि बहुत सुन्छन्, तेज हुन्छन् ती। सर्पले चाहिँ यस प्रकार सुने अनि जो स्थावर जङ्गम दृश्य अदृश्य जो प्राणी छन् ती सबैले मेरो कुरा सुन्नु, मेरा पितृहरू भयङ्कर कष्टमा पुगेका छन्, दुःखले आतुर भएर सन्तान प्राप्तिको इच्छा राखेर मलाई प्रेरित गरेका छन्। यसकारण जसले सुन्यौ तिनले विवाह गर्नु मसँग, मलाई कन्या भिक्षामा दिनु। यस प्रकार जब भने त विवाहका लागि सारा पृथ्वी घुमेर कन्याको भिक्षा म माग्छु, म दरिद्र छु, सुविधाको अभावमा दुखी छु, पितृहरूको आज्ञाले विवाह गर्न चाहन्छु, तर म जस्ता चाहिँ दुखी पीडितलाई कसले दिने कन्या? यस प्रकार जब यहाँ जसको नाम लिएर पुकार्यो तिनमा सबै प्राणी विवाह योग्य विख्यात गुणवाला कन्या कसैले भएदेखि म ब्राह्मणलाई कन्या दिनु, यस प्रकार जब भनेका थिए तब त्यहाँ अब 81 के भयो त भन्दाखेरि नागेन्द्र बासुकी आइपुग्नुभयो र ती कुमारी बहिनी वस्त्राभूषण आदिले विभूषित गरेर वनमा मुनिका समीपमा लिएर आउनुभयो। अनि ती नागेन्द्र बासुकीले महात्मा जरत्कारुलाई भिक्षा भाँति त्यो कन्या समर्पित गर्नुभयो। अनि त्यो कन्यालाई समर्पित गरे पछाडि अब के भयो त, सहसा उहाँले स्वीकार गर्नु भएन। पहिले त ला अब लिएर आइहाले, लिएर आइसकेपछि पहिला सोध्नुहुन्छ नाम मिल्नु पर्यो नि, पहिला नाम मिल्नु पर्यो। मनमनमा विचार गर्नुहुन्छ मेरै जस्तो नाम नभएको पनि त हुनसक्छ। असनामेति वै मतमा भरणे चा विचारिते मोक्षभावे स्थितश्चापे मन्दे भूत परिग्रहे। विचार गर्नुहुन्छ कि अब मेरो जस्तो नाम नभएको हुनसक्छ, यदि मेरो जस्तो नाम रहेन रहेछ भनेदेखि त्यो पनि सौभाग्यकै कुरो हो, विवाह गर्नु परेन। किन भिक्षा यदि नाम मिल्यो भने लिन्छु भनेको हो नि त। यता यो विचार गर्नुभयो मेरो जस्तो नाम नहुन सक्छ, यसकारण नाम अहिलेसम्म थाहा छैन, फेरि अब ल्याएर दिइहाले यसको भरण पोषण कसरी गर्ने हो? अब उहाँ त तयार हुनुहुन्न थियो नि, उहाँको विचार त के थियो भने वनमा त्यसरी मागेपछि कसैले दिन्नन्, चिन्तै भएन, पाल्नै परेन। अब ल्याएर दिइसकेपछि त सोच्नु पर्यो यसलाई पालन पोषण कसरी गर्ने, भरण पोषणका बारेमा पनि सोच्नु पर्यो। हुनुहुन्छ म मोक्ष भावमा स्थित छु, पत्नी परिग्रहमा शिथिलता देखाउनु भयो। यसकारण पहिले के भन्नुभयो, त्यो कन्याको नाम सोध्नुभयो र नाम सोध्नुभयो, नाम सोधे पछाडि नाम सोध्नुभयो र भन्नुभयो यसै पनि म भरण पोषण गर्न सक्दिनँ। तब वासुकीले जरत्कारु मुनिसँग भन्नुहुन्छ, यो दुई श्रेष्ठ, यो कन्याको नाम जो हजुरको नाम हो त्यही नाम हो, यो मेरी बहिनी हुन्, हजुर समान तपस्विनी छिन्, हजुरले ग्रहण गर्नुहोस् यिनको पत्नीको भरण पोषण। हजुरकी पत्नी हुन् तर आजबाट मेरी बहिनी र तपाईँको भरण पोषण मै गर्छु। दुईटा के के भन्नुभयो त, एउटा यिनको नाम म के हो थाहा छैन, नामै थाहा नभई कसरी पाणी ग्रहण गर्ने भन्दा हजुरको शर्त बमोजिम यिनको नाम तपाईँकै नाम हो, जरत्कारु नै यिनको नाम हो। अनि दोस्रो भरण पोषणको कुरा गर्नुभयो। अब भरण पोषण सम्बन्धमा के भन्नुहुन्छ, बहिनी र ज्वाइँको भरण पोषण म आफै गर्छु, यो मेरो लागि सौभाग्य हो, सारा शक्ति लगाएर म तपाईँहरूको रक्षा गर्छु। आजसम्म मैले हजुरका लागि भनेर बहिनीको रक्षा गरेको थिएँ, त्यसै गरी आज बहिनी र ज्वाइँ दुइटैको रक्षा गर्छु, भरण पोषण पनि मै गर्छु। अब भन्ने कुरो केही बाँकी रह्यो। अब भिक्षामा पाएकी कन्यासँग बिहे गर्छु भनेको त्यो शर्त पनि पुग्यो, नाम आफै जस्तो भएपछि विवाह गर्छु भनेको त्यो शर्त पनि पुग्यो। अनि यहाँ भन्नुभयो भरण पोषण कसरी गर्ने, अब अहिले विवाह नगरौँ कि के हो भनेको भरण पोषण मै गरिदिन्छु भनिहाले। अब त्यति भनिसके पछाडि अब के भन्ने, तब ऋषि भन्नुहुन्छ हे नागराज, भरण पोषण त यसै पनि म गर्न सक्दिनँ, मैले भनि नै हालेँ, यो त मेरो शर्त भयो नै, तपाईँले पुरा गरिदिनु हुने भयो। तर अर्को एउटा शर्त पनि छ मसँग। के शर्त छ त भन्दा तपाईँकी बहिनीले कहिले पनि यस्तो कार्य नगर्नु जुन मलाई अप्रिय लागोस्, मलाई अप्रिय हुने खालको कुनै पनि कर्म नगर्नु। यदि कुनै यिनको कार्यबाट मलाई अप्रिय लाग्यो, मेरो चित्त दुख्यो, मलाई मन परेन भने यिनले कुनै अप्रिय कार्य गरी भने त्यतिखेरै म छोड्दै हिँड्छु। मलाई अप्रिय लाग्ने कुनै प्रकारको काम यिनीबाट नहोस्। यदि मलाई अप्रिय लाग्ने कुनै प्रकारको कार्य तपाईँकी बहिनीले गरिन् भने म छोड्दै हिँड्छु है, मेरो चित्त दुख्ने मलाई अप्रिय लाग्ने काम गरिन् भने। यदि भने पछाडि नागराजले यो शर्त पनि स्वीकार गरे, भन्छन् कि बहिनीको भरण पोषण पनि मै गर्छु, तपाईँको भरण पोषण पनि मै गर्छु, तपाईँ हिँड्नुहोस् मेरो भवनमा, सबै कुरा मलाई स्वीकार छ भन्नुहुन्छ। यति भनिसके पछाडि त अब यो शर्त पनि स्वीकार छ कि यिनले कुनै पनि दिन तपाईँको मन दुखाउने छैनन्, यो पनि स्वीकार छ मलाई। तपाईँलाई अप्रिय लाग्ने केही पनि काम गर्ने छैनन् यिनले, यो पनि स्वीकार छ मलाई। यति भनिसके पछाडि यिनलाई पनि त स्वीकार हुनु पर्यो भन्छन्। उनी पनि आफ्नी दाजुको अनुहार हेर्छिन्, ती ऋषिको अनुहार हेर्छिन् र भन्छन् मलाई पनि स्वीकार छ। तब ती मन्त्रवेत्ताहरूमा श्रेष्ठ तपोवृद्ध महाव्रती धर्मात्मा जरत्कारुले शास्त्रीय विधि एवं मन्त्रोच्चारणका साथ नागकन्यासँग विवाह गर्नुभयो। जरत्कारु मुनि विवाह गरेर वासुकीकै भवनमा गएर बस्न लाग्नुभयो। मेरो त बस्ने गर्ने ठाउँ छैन, म एक रातभन्दा ज्यादा रुखैका मुनि पनि व्यतीत गर्दिनँ, एउटा गाउँमा एक रातभन्दा बस्दिनँ, म त हिँडिरहन्छु, जहाँ गएपछि रात पऱ्यो त्यहीँ बस्छु, यिनलाई लगेर कहाँ राख्ने। त गएर वासुकीकै भवनमा बस्न लाग्नुभयो। यस प्रकार जरत्कारुको विवाह भएको प्रसङ्ग यहाँ आउँछ। त हामी 4 मास पर्यन्त चल्ने चतुर्मासा महासत्सङ्ग एवं सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञको समयमा छौँ। प्रत्येक दिन यहाँ बिहानको समयमा श्री नृसिंह महायज्ञ चलिराखेको छ अनि साथसाथमा बेलुका महाभारत कथा, दिउँसो रुद्राभिषेक अनि दिनभर विविध सत्सङ्गका कार्यहरू चलिराखेका छन्। भक्तहरू आउनुहुन्छ, उहाँहरूसँग बसिन्छ, सत्सङ्ग गरिन्छ प्रत्येक दिन दिनभर। प्राय के पनि हुन्छ भन्दा दिनभर आजको कथा सुन्नुहुँदो रहेछ अनि भोलि आएर प्रश्न सोध्नुहुन्छ, गुरु हिजो यसो भन्नुभएको थियो त्यो के हो, उसो भन्नुभएको थियो के त्यो के हो भनेर। दिउँसो त्यस प्रकारले यहाँ सत्सङ्गका कार्यहरू रहि नै रहेका छन्।
यहाँहरू सबैलाई सर्वविघ्न विनाशक श्री नरसिंह महायज्ञमा विशेष आमन्त्रण छ। साथसाथमा महाभारत आदि कथाका लागि पनि विशेष आमन्त्रण छन्। हाम्रा विद्यार्थीहरू पनि बेला बेलामा आएर यतै बस्छन्। बाबु देखाम त, कहिलेकाहीँ आक्कल झोक्कल आइपुग्छन् यिनीहरू चाहिँ। सबै कामबाट निवृत्त भएपछि यहाँ आउँछन्। अनि विद्यार्थीहरू पनि कथा श्रवण गर्छन्। यद्यपि बिहान यज्ञ गर्ने क्रममा चाहिँ हाम्रा विद्यार्थीहरू पनि यज्ञ आदिका कर्महरूमा लाग्छन्। प्रत्येक दिन हवन आदि कर्ममा लाग्छन्। हवन आदि कर्महरू विद्यार्थीहरू पनि सहयोग गर्छन्। रुद्राभिषेकमा पनि विद्यार्थीहरूले सहयोग गर्छन्। अनि दिनभर विद्यार्थीहरूको चाहिँ के छ त भन्दा आफ्नो कक्षा पनि चलिराख्ने, यहाँ जो विद्यार्थीहरूको दैनिक कक्षा आदि छन् ती पनि सञ्चालन भइराख्ने भएका कारण, दिनभरको कक्षाहरू सञ्चालन भइराख्ने भएका कारण दिनभर विद्यार्थीहरू चाहिँ कक्षातिरै आफ्नो पढाइ लेखाइमा व्यस्त हुन्छन्। 4 बजे सके पछाडि पनि 4 बजे सकिन्छ होइन क्लास, 4 बजे कक्षा सकिन्छ। त्यस पछाडि पनि यता मास्तिर नआएर उता खेल्न दौडिन्छन् क्यारे। यहाँ त 5 बजीतिर बल्ल आइपुग्छन् होइन, हो कि होइन? अनि 4 बजे आउनु पऱ्यो नि त कथा सुन्नलाई। 5 बजेबाट आउन सुरु गरेर 6 बज्दासम्म सबैजना आइपुगेर हुन्छ। यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 ए आदि उदी पनि आइपुगेर हिँड्छन्। अझ नि अहिले 6 बजेसम्म सबै आइपुग्छन्। अब ल सक्यो भन्ने भएपछि आइपुग्ने हो। लु अब चाहिँ सक्यो भनेर आउने हो के हो 6 बजे? त्यस्तो हो, नत्र किन ढिलो त? आउनु पऱ्यो नि समयमा, 4 बजीतिर आउनु परेन सुन्नलाई। ल उयो साना साना भान्टाङ भुन्टुङ एक दुईवटा त माताजीले किन कथामा नबस्या भनेर सोद्धाखेरि निन्द्रा लाग्छ अनि भन्थे अरे। को को हो निन्द्रा लाग्ने यहाँ कथामा बस्दा? को को माताजीलाई निन्द्रा लाग्छ भन्ने को को हो? हात उठाम, हात उठाम। ल यहाँ को कोलाई निन्द्रा लाग्छ अरे? ऊ ल कथामा किन नगएको, त्यहाँ गएर कथामा बस्नु पर्दैन भनेर माताजीले सोधेको। हाम्रो मुकुन्द प्रभु निन्द्रा लाग्छ भन्नुहुन्छ अरे। अनि त्यो शिखा मिलाउन पनि निन्द्रा लाग्छ, शिखा चाहिँ मिलाऊँ न। ल पङ्खाले उडाइरहेछ। हामी बच्चा बेला हुँदा यस्तो टुपी ठाडो त्यस्तो भयो भने त चोर रहेछ यो भन्थे, चोरको टुपी ठाडो हुन्छ भन्थे। त्यही भएर त्यो बाँधेर राख्नुपर्छ यसरी। कुरो बुझियो? भनेपछि सबैजना आउनु अझ पनि बाँकी छ। हाम्रो अलि धेरै छन् विद्यार्थी चाहिँ, तर यहाँ सबैजना आएका छैनन्। निन्द्रा लाग्छ भन्छन् आएकाले त। र हामी सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञको क्रममा छौँ। बिहान प्रत्येक दिन यज्ञ आदि कर्महरू भइराखेका छन्, रुद्राभिषेक भइराखेका छन्। आज रुद्री गर्न प्रत्येक प्रभुसँग को को गएको? हात उठाम, हात उठाम। एकजना मात्र हो गएको? हाम्रो नारद मुनि खोइ गइएन आज? अनि बिहान यज्ञमा को को आएको? यहाँ चाहिँ सधैँ यज्ञ आदि काममा यो जो अनुष्ठान आदिका कर्ममा विद्यार्थीहरू सबै यसरी लागेर प्रत्येक दिन सर्वविघ्न विनाशक नरसिंह यज्ञ। यहाँ विद्यार्थीहरू नआउनुको एउटा कारण मलाई थाहा छ। मैले कथाको दोस्रो दिन भोलिबाट हाम्रा विद्यार्थीहरूलाई यहाँबाट प्रश्न सोधिन्छ, उत्तर दिन्छन् विद्यार्थीहरूले भने पछाडि सबै भाग्न लागेका हुन्। मैले बुझेको छु कुरो। मैले यहाँ ओहो भट्ट रघुनाथ प्रभु पनि आउनु भएको छ। ल धेरै दिन पछाडि उहाँलाई देखा। उहाँको पनि बहाना सुनिहालौँ। के भयो त भन्दा मैले आज दिउँसो सोधेको थिएँ कथामा किन आउने नगरेको भनेको, म बाहिर बसेर सुन्ने गर्छु। अनि किन बाहिर बसेर भित्र किन नआएको भनेको, अब त्यो सेवाको बेलामा हुन्छु म, सेवामा भएका कारणले त्यहाँ लुगा अलिअलि फोहोर सोहोर हुन्छ, धोती लगाउन भ्याउँदिनँ, म चाहिँ त्यो अर्को लुगा लगाएर गम्छा बेरेर आएको हुन्छु त्यहाँ सेवाको लागि, त्यही भएर भित्र आउँदा राम्रो देखिन्न भनेर भित्र नआएको अरे। ल बहाना पनि। अनि मैले पत्याउने खालको बहाना बनाउन भने त्यो चाहिँ बहाना पत्याउनै मन लागेन। अनि हाम्रो अच्युत प्रभुको बहाना के थियो? उहाँको चाहिँ 8 दिनको 8वटै बहाना छ कि 3 दिन आएको के अरे होइन, 3 दिन आएको कि 4 दिन आएको रे कथा सुन्न? 4 दिन आएको भनेपछि 8 दिनमा 4 दिन आइयो, 4 दिनको चाहिँ 4वटा बहाना छ अच्युतको चाहिँ होइन। हाम्रो भट्ट प्रभुको चाहिँ दिनै पिछेको छैन बहाना, छुट्टा छुट्टै एउटै बहाना छ फिक्स्ड। ल के बहाना त भन्दा त्यहाँ लुगा फोहोर थियो त्यही भएर नआएको। खै एकचोटि उठौँ त, आज सफा छ कि छैन लुगा हेरौँ। लु उठौँ उठौँ। ए आज सफा रहेछ ल, यस्तै सधैँ सफा पारेर आऊँ है त, यति 2 घन्टालाई मात्र भयो नि। यस प्रकार विद्यार्थीहरू सबै लागेर प्रत्येक दिन यहाँ रुद्राभिषेक, श्री नृसिंह महायज्ञ आदिका कर्महरू भइराखेका छन् बिहान। अनि सन्ध्याको समयमा आरती आदिका कर्महरू, आरतीका लागि पनि तयारी हुँदैछ नि। नरसिंह, हाम्रो नरसिंहदेवको आरती गर्नका लागि तयारी गर्ने व्यक्तिको नाम पनि नरसिंह दास नै छ। र उहाँ चाहिँ तयारी गर्दाखेरि जे पायो त्यही गर्नुहुन्छ, त्यही भएर उहाँलाई जे पायो त्यही मान्छे भनेर पनि बोलाउँछन् यहाँ फेरि। ओ नरसिंह प्रभु, लाजले भित्रै लुके जस्तो छ ल। र सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञका क्रममा छौँ। प्रत्येक दिन भगवान श्री नृसिंहको प्रीत्यार्थम, उहाँको प्रीति हेतु भगवान नृसिंहदेवका श्रीचरणमा प्रीति लाभ होस्। भगवान श्री नृसिंहदेवका कृपाले, भगवान नृसिंहदेवका अहेतुकी कृपाले, उहाँको कृपा दृष्टिले हाम्रा जीवनमा रहेका सबै प्रकारका विघ्नहरू, बाधाहरू दूर भएर जाउन्, कुनै प्रकारका अनिष्टहरू नआउन्, सबै प्रकारका सङ्कटहरू टरेर जाउन्। यस प्रकार विशेष प्रार्थना गर्दै प्रत्येक दिन सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञ हामीले गर्दै आइरहेका छौँ। यहाँहरू सबैलाई यो नृसिंह महायज्ञमा सहभागिताका लागि निमन्त्रणा। सँगसँगै अब बर्खा छ, बाढी पहिरो छ, आउन सकिन्न भने पनि 4 महिना चल्नेछ, कुनै दिन आउन सकिएला। अब भदौ असोज कार्तिकसम्मै चल्नेछ 4 महिनासम्म यज्ञ। यसकारण 4 मास पर्यन्त चल्ने यो यज्ञमा यहाँहरू सबैलाई विशेष निमन्त्रणा छ। जसलाई आउन सम्भावना छैन उहाँहरूलाई विशेष रूपमा टेलिभिजनका स्क्रिनमा फोन नम्बरहरू दिएका छन्, ती फोन नम्बरहरूमा यहाँहरूले फोन गरेर आफ्नो नाम टिपाउन सक्नुहुनेछ। नाम टिपाउनु हुने सम्पूर्ण भक्तहरूका नामबाट हामीले विशेष रूपमा यज्ञ आदि कर्महरू गर्नेछौँ। हामीले शिवलिङ्गका लागि भनेर विशेष आह्वान गरेका थियौँ 11वटा शिवलिङ्गका लागि। त्यो 11वटा शिवलिङ्गका लागि आह्वान गर्दै गर्दा एउटा हिजो विशेष घटना भयो। यहाँ एकजना यहीँ त्रिपुरा सुन्दरी गाउँपालिका हाम्रो नरसिंहधामबाट नजिकैका छिमेकी